आजको यस कार्यक्रमका आदरणीय अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै पार्टीका, कम्युनिस्ट पार्टीदेखि लिएर काङ्ग्रेस पार्टी सबै पार्टीका आदरणीय नेता साथीहरू र उपस्थित आदरणीय महानुभावहरू, सम्मानित व्यक्तित्वहरू, आज हामी प्रकाश दाहाल साहसिक सगरमाथा सम्मान 2076 को सन्दर्भमा प्रकाश दाहाल प्रतिष्ठानले आयोजना गरेको उहाँको 38औं दिवसको सन्दर्भमा भेला भएका छौँ। प्रकाश दाहालको व्यक्तित्वका विभिन्न पक्षहरू हामीले देख्ने सुन्ने मौका पायौँ। प्रकाश दाहाललाई तपाईँ हामीहरूमध्ये कतिपयले पहिलेदेखि पनि चिन्थ्यौँ होला, तर पनि जीवनका सबै पाटाहरूको बारेमा हामीलाई थाहा नहुन सक्दछ। अहिले हामी त्यो सन्दर्भमा त कमै चर्चा गर्नेछौँ। प्रकाश दाहालको व्यक्तित्वको सन्दर्भमा भन्दा पनि हामी आजको सम्मानको सन्दर्भमा र यो सम्मानको आयोजना गर्ने प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रमको सन्दर्भमा नै केही कुरा गर्नु राम्रो हुन्छ। तर एउटा व्यक्ति, जुन व्यक्तिले अनुपम काम गरेको छ, सामान्य काम त सबैले गर्दछन्, तर विशेष काम थोरै मान्छेले गर्दछन्। सगरमाथाको आरोहण गर्ने आँट कुरो गर्नु पनि कति गाह्रो, चढ्छु भनेर भन्नु पनि कति गाह्रो, चढ्ने योजना बनाउनु झन् गाह्रो, चढ्नका लागि तयारी गर्नु कति गाह्रो, कति गाह्रो, चढेर सफलता हासिल गर्नु त त्यो त कतिपयको परिकल्पनाभन्दा पनि टाढा। आफू मात्र होइन, आफ्नो जीवन सङ्गिनीलाई साथमा लिएर, योद्धाहरूलाई समेत साथमा लिएर यस रूपमा जाने कुरा त आफैमा पनि विशिष्ट नै हो, नभए प्रायः त्यस्तो हुँदैन। तर यसको अर्को विशेषताको पक्ष र पाटो त्यो पनि छ। हामी प्रकाशको चर्चा गर्छौँ, मायाको चर्चा गऱ्यौँ अहिले हामीले माया शेर्पाको, तर नेपालमा थुप्रै माया शेर्पाहरू जन्मिन थालेका छन्। ती सबै माया शेर्पाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। माया शेर्पाको कुरा गर्दाखेरि पुरुषहरूलाई पर्ला, खोइ हाम्रो त नामै भन्नु भएन, तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो झन् विगत लामो समयदेखि 34 वर्षदेखि नेपाललाई आफ्नो झन् कर्मथलोको रूपमा ठान्नुभएका हाम्रा कोरियन मित्र, उहाँलाई विशेष रूपमा म बधाई दिन चाहन्छु। उहाँले नेपालप्रति जुन माया दर्शाउनु भएको छ, कति मिठो भाषा नेपालीमा बोल्नुभयो, बधाई छ तपाईँलाई। नेपालमा बस्दा बस्दै नेपालीहरूसँगको मायाप्रति उहाँको गाँसिएको छ। नेपालको सगरमाथासँग, नेपालका उच्च पहाडहरूसँग, 8000 मिटरभन्दा माथिका पहाड मात्रै होइन, पहाडसँग त उहाँको मायाप्रति त गाँसिएकै छ र आफू सँगसँगै अरूलाई पनि उहाँले उत्प्रेरित गर्नुभएको छ। समाज सेवाको काममा लाग्नुभयो। नेपाली जनताको शिक्षाको आकाङ्क्षालाई पुरा गर्नका लागि उहाँले ठुलो योगदानको कुराहरू सुन्यौँ। तर यी सबै कुराहरूको सन्दर्भमा वास्तवमा हामीले आज प्रकाश दाहालको बारेमा पनि चर्चा गर्नै पर्ने हुन्छ। एउटा खुबी नै र प्रतिभा नै हुन्छ, सबैका छोराहरू हुन्छन्, छोरीहरू हुन्छन्, तर यस्तो प्रकाशको खुबी झन्डै झन्डै हाम्रो कमरेड प्रचण्डको त दाहिने हात भनेको हातै भाँचिएको छ। चाहे पार्टी सञ्चालनको निम्ति गर्नुपर्ने सहयोगको कुरा होस्, चाहे सरकार सञ्चालनका निम्ति गर्नुपर्ने सहयोगको कुरा होस्, सधैँभरि उहाँ प्रकाश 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 भन्नुहुन्थ्यो। र प्रकाशमा अरूसँग व्यवहार गर्ने व्यवहार कुशलता पनि थियो। सबैमाथि कुशलता हुँदैन। टेक्नोलोजीप्रतिको अर्को किसिमको खुबी पनि थियो। त्यो बन्दुक।